हेलो नमस्ते साथीहरू, नागरिक लगानी कोषमा तपाईहरुले पनि केवाइसी बायोमेट्रिक गर्नुभएको छैन। यदि गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरुले आफ्नै मोबाइल मार्फत अथवा आफ्नै ल्यापटप मार्फत पहिलो चाहिँ चरण पार गर्नुको निमित्त नागरिक लगानी कोषको वेबसाइट
कुनै एउटा तपाईसँग भएको ब्राउजर ओपन गरी।
ओपन गर्नुहोस्। अब यहाँनिर सिम्पली तपाईहरुले नागरिक लगानी कोष भनेर चाहिँ सर्च गर्नुहोस् यसरी। अनि यो फर्स्टमै एनएलके भन्ने अप्सन आउँछ, यो चाहिँ सेक्सनमा तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। अनि यस्तो खालको अप्सनहरू ओपन हुन्छ। अब तपाईहरुले माथि टपमा रहेको स्किप टु वेबसाइट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईहरु सिम्पली यहाँनिर ई सर्भिस भनेर देख्न सक्नुहुन्छ, यो ई सर्भिसमा क्लिक गर्नुहोस् र एकछिन वेट गर्नु। यो खालको इन्टरफेस ओपन भइरहेको छ। अब यहाँ तपाईहरुले अलरेडी युजर नेम र पासवर्ड क्रिएट गरिसक्नु भएको छ भने तपाईहरुले आफ्नो पासवर्ड र युजर नेम चाहिँ लाउन सक्नुहुन्छ। र तपाईले गर्नुभएको छैन भने तपाईहरुले रजिस्टर फर ई सर्भिसमा क्लिक गर्न सक्नुहुन्छ। रजिस्टर फर ई सर्भिसमा यस्तो खालको इन्टरफेस खुल्छ। अब यसमा तपाईहरुले पर्सनल लगइन हो या त कर्पोरेट लगइन या त अफिस लगइन, प्राइभेट गभर्नमेन्ट हैन के हो तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। र सिम्पली हामीले यहाँनिर पर्सनल लगइनको कारणले गर्दा हामी पर्सनल लगइनमा क्लिक गर्छौँ। अब प्रोसिड भन्ने अप्सनमा क्लिक गर्ने। यति गरिसके पश्चात अब हामीले देख्न सक्छौँ यो खालको इन्टरफेस। तर यहाँनिर नेट एकदमै स्लोली भइरहेको छ, यसको कारण अलिकति टाइम लाग्न सक्छ, यसमा अलिक धैर्य पनि गर्नुपर्ने हुन्छ। यो खालको इन्टरफेस खुल्छ। यसमा अब तपाईहरुले तपाईको कस्टमर नेम राख्नुपर्ने हुन्छ। कस्टमर नेम राख्नुहोला, त्यस पछाडि इमेल, सही इमेल राख्नुहोला र आफ्नो सिट रोल नम्बर पनि सही राख्नुहोला र आफ्नो मोबाइल नम्बर पनि अहिले चलिरहेको एकदमै सही मोबाइल नम्बर राख्नुहोला। त्यस पछाडि अब तपाईले यो सर्च भन्ने अप्सनमा थिचेर अब के कुन चाहिँ तपाईले यो कोर्स को चाहिँ प्रोडक्ट के हो त हैन, यो तपाईले राख्नुपर्ने हुन्छ। नागरिक पेन्सन कर्मचारी बचत वृद्धि अवकाश कोष हो कि निजामती बिमा कोष नयाँ हो कि नागरिक पेन्सन योजना हो कि शिक्षक बिमा कोष नयाँ हो। मैले चाहिँ यहाँ शिक्षक बिमा नयाँ कोष भन्ने अप्सनमा क्लिक गरेँ। अब यो टिभी एन्ड टिचर इन्सुरेन्स भनेर आइसकेको छ। अब पुरानो हो भने अघिल्लो इजीमा थिच्नु होला। पुरानो तपाईहरुको चाहिँ कर्मचारी सरी नागरिक लगानी कोषले दिएको त सिआइटी नम्बर हैन, न्यू हो भने नयाँ, यहाँनिर नयाँ तपाईहरुलाई नागरिक लगानी कोषले उपलब्ध गराएको नयाँ सिआइटी नम्बर युज गरेर यो प्लस, यो दायाँ साइडमा रहेको प्लस भन्ने बटनमा क्लिक गर्नुहोला है। यहाँ टिक गरिसके पछाडि माथि तपाईहरुको नो रज टु डिस्प्ले भन्ने अप्सनमा एउटा डेटा आउँछ, एउटा कोलम सरी एउटा रोमा डेटाहरू आउँछन्। र अब पर्सनल इन्फर्मेसनमा जानुपर्ने हुन्छ। फादर नेम टाइप गर्नुहोस्, मदर नेम टाइप गर्नुहोस्, त्यस पछाडि ग्रान्डफादर नेम पनि टाइप गर्नुहोस्, जेन्डर पनि सेलेक्ट गर्नुहोस्, डेट अफ बर्थ पनि विक्रम सम्वतमा राख्नुहोस्, प्यान नम्बर सही राख्नुहोस्, सिटिजनसिप नम्बर नागरिकता नम्बर राख्नुहोस् र सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन जिल्लामा जारी भएको नागरिकता त्यो लेख्नुहोस् र स्टेट पनि लेख्नुहोस् हैन, अनि अर्को एड्रेस पनि लेख्नुहोस्। अब डकुमेन्ट पनि तपाईहरुले राख्नुपर्ने हुन्छ। डकुमेन्ट टाइपमा अब यहाँनिर तपाईहरुले सिआइटी कार्ड चाहिँ अघिल्लो र पछिल्लो नै फोटो खिचेर त्यसलाई चाहिँ क्रप गरेर तपाईहरुले सिटिजनसिपको यसरी सिआइटी कार्डको चाहिँ राख्नुपर्ने हुन्छ फोटो। र फोटो चाहिँ कम्तीमा 1 MB भन्दा कमको हुनुपर्ने हुन्छ। र डकुमेन्ट टाइटलमा यहाँनिर डकुमेन्ट टाइटलमा तपाईहरुले सिआइटी लेख्नुहोला र एड फाइल्समा क्लिक गरेर तपाईहरुले जुन आफूले फोल्डर बनाएर राखेको सिआइटी कार्डको फोटोलाई यहाँनिर अपलोड गरिदिनु होला। र अन्तिममा I agree भन्ने अप्सनमा क्लिक गरेर तपाईहरुले सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसके पश्चात तपाईको जिमेल आइडीमा 2-3 दिन पछाडि नागरिक लगानी कोषले तपाईहरुको युजर नेम र पासवर्ड पठाइदिनेछ। यो प्रक्रिया अलिकति झन्झटिलो चाहिँ छ छन चाहिँ धेरै साथीहरूको मेरो युजर नेम र पासवर्ड आएन भन्ने गुनासो गरिरहनु भएको छ। तर यस विषयमा नागरिक लगानी कोषले केही टेक्निकल कुराहरू पनि प्रविधिको समस्याले गर्दा पनि यो भइरहेको छ भन्ने सेवाग्राहीहरूलाई सूचना सम्प्रेषण गरिरहेको छ। यो प्रक्रियाले गर्दा चाहिँ तपाईहरुको अवश्य पनि हुन्छ, ट्राई गरिरहनु होला। Okay, thank you so much.